प्रति एउटा विश्वास जागोस् भनेर त्यो लेखेको हो। त्यसको नाम के हो त? भवचक्र अरे। भवचक्र त्यो हाम्रो जीवन चक्र हो। त्यो तपाईँको जीवन चक्र त्यहाँ उतारेको हो नि त। त्यहाँ त्यसलाई त्यो सबै चक्रलाई राक्षसले समातेको छ, डरलाग्दो राक्षसले समातेको छ। त्यसको मतलब त्यो राक्षस को हो त? मृत्यु। हेर्नु है, त्यो मृत्यु हो। त्यो भित्र जति पनि व्यक्तिहरू छन् मृत्युको मुखमा छन् रे है। अब त्यो भवचक्र लेख्ने तरिका पनि दुईटा छ। एउटा हाम्रो प्राचीन नियम परम्पराबाट लेख्ने एउटा तरिका छ र फेरि विनयबाट लेख्ने परम्परा एउटा छ। प्राचीन नियम परम्पराबाट अलिकति फरक हुन्छ, त्यसमा 6वटा बुद्धहरू पनि देखिन्छ। तर यता सूत्रबाट भन्ने हो भने चाहिँ बुद्धहरूले त्यो भित्र राखिँदैन, बुद्धलाई चाहिँ बाहिरै राखिन्छ, किनकि बुद्ध चाहिँ भवचक्रबाट उम्किसकेको रे, पार भइसकेकोले उहाँ चाहिँ त्यो भित्र राखिन्न विनयबाट भन्दाखेरि चाहिँ। अनि त्यो भित्र चाहे त्यो स्वर्ग ब्रह्मलोक नै किन नहोस्, स्वर्ग इन्द्रलोक नै किन नहोस्, जति पनि छन् त्यो राक्षसको मुखमा छन् रे। कुरो बुझ्नुभयो? अहिले हामी उसै मुखमा छौँ, छ कि छैन त? अहिले उसले अहिले मृत्यु आएर मार्छ भने हामीसँग केही उपाय छ त? के पनि छैन। हेर्नु है, डाक्टरकै गए तापनि साँच्चैकै मृत्यु आयो भने त डाक्टर पनि उसकै पक्षमा। के भन्छ डाक्टरले? है अब नहुने भयो, घर लगे पनि हुन्छ, के माग्यो त्यही खानिदिनु भन्छ नि डाक्टरले, भन्दै भन्दैन। त्यसो मतलब के त मृत्यु पनि उसको पक्षमा गयो नि त। अब डाक्टरको हातमा भएको त्यो छुराहरू पनि उसै पक्षमा जान्छन्, ओखती पनि उसै पक्षमा जान्छन्। साँच्चैकै मृत्यु आयो भने है, अहिले उपचार गरेर अहिले निको भएको चाहिँ मृत्यु नआए, साँच्चैकै नआइरहेको बेला हो त्यो। साँच्चैकै मृत्यु आयो भने हामीलाई कसैले पनि रोक्न सक्दैन अरे। त्यति बेला हामीलाई सहयोग दिने हाम्रो सारथी भनेको हामीले जीवनमा गरेको साधना, अभ्यास, जसलाई हामीले धर्म भनिन्छ, त्यसले नै हो सहयोग दिने। अरू कसैले सहयोग दिन सक्दैन। बिरामी भेट्न त आउँछन्, त्यो भेट्न आउनेहरू पनि त्यही कुरा ल्याएर त्यहाँ थुपार्ने हो। अझै के भन्छन्, ए फलानु डाक्टर मैले तिनीहरू त्यहाँ गयो हुन्थ्यो नि, तिमी किन यहाँ आएर भन्ने पनि बिर्सेन अझै, होइन? त्यस्तै त्यो कुरामा बिरामी भेट्न जान्छन्। त्यसो भएकोले सही बिरामी भेट्न जाँदाखेरि पनि हामीले बुझ्नुपर्ने रहेछ कसरी भेट्न पर्ने हो, होइन? त्यसकारण यो मृत्यु भन्ने चाहिँ सबैको लागि साझा हो। यसमा कुनै पनि धनी गरिब भन्ने कुरा छुटिँदैन, एकनाससँग लागु हुन्छ। धर्म गर्ने मान्छे पनि मर्नुपर्छ, पापी पनि मर्नुपर्छ, मर्नु त दुवैले पर्छ। त अनि धर्म किन गर्नु पर्यो भन्दाखेरि धर्म गर्ने व्यक्ति मर्ने तरिका फरक हुन्छ, त्यो हो, मर्ने तरिका फरक हुन्छ। पापी मान्छे मर्दाखेरि भयानक हुन्छ, डरलाग्दो हुन्छ। धर्म गर्ने मान्छे मर्दाखेरि चाहिँ एउटा पुरानो फुलबारीलाई छोडेर नयाँ फुलबारीमा गएको हुन्छ, धेरै सुख हुन्छ उसलाई, उसको लागि आनन्दै आनन्द हुन्छ, होइन? मृत्यु उसको लागि के पनि हुँदैन। मृत्यु उसको लागि त यो टासी चेपा पर्ने मङ्गल पाठ गरे पनि हुन्छ, त्यति बेला उसलाई मङ्गलै हुन्छ, मृत्यु पनि मङ्गलै हुन्छ भनेपछि अनि धम्म अभ्यास गरेपछि नै त्यो अवसर हामीले प्राप्त गर्न सकिन्छ अरे। त्यसमा धर्म गर्नुपर्ने कारण चाहिँ त्यो हो। अब त्यसपछि धर्म गरेन भने बेफाइदा के छ त अरे? हेर्नु है, धर्म गरेन भने बेफाइदा के छ त भन्दाखेरि एकजना भिक्षुणीको कहानी म यहाँ भन्न चाहन्छु। उनी एउटा एकदम धनाढ्य मान्छेको छोरी थिइन्। बाबुआमाले कुनै अर्को केटासँग बिहा गरिदिने कुरा थियो, तर उनकै घरमा काम गर्ने केटासँग उनको प्रेम हुन्छ, हेर्नु है, आफ्नै घरमा काम गर्ने केटासँग उसको चाहिँ प्रेम हुन्छ। त बाबुआमाले त अब घरमा काम गर्ने नोकरसँग छोरीको बिहा होस् भनेर चाहँदैनन्, उनीहरूको इज्जत के के भन्ने कुराहरू होलान्। अनि उनीहरू घरबाट भागेर जान्छन्, दुवै भागेर गएर बिहा गरेर अर्को ठाउँमा बस्छन्। अनि एउटा बच्चा हुन्छ, अनि अर्को बच्चा पनि पेटमा आउँछ। अब त बाबुआमाको रिस पनि मऱ्यो होला, अब त जाउँ माइत, रिस पनि हट्दो रहेछ नि त, सुरुमा जोरसँग आउँछ बिस्तारै हट्दै जान्छ नि त। फेरि हरेक चिजहरू चाहिँ एक अवस्थामा बस्न सक्दैन, परिवर्तन छ। अनि आउँदाखेरि बाटोमा के हुन्छ भन्दाखेरि चाहिँ रात पर्छ, उनीहरू त्यहीँ अब मतलब स्याउला स्याउला के के बनाएर बस्नेखेरि चाहिँ उसको लोग्ने चाहिँ त्यो स्याउलाहरू लिन जाँदाखेरि चाहिँ सर्पले टोकेर मर्छ। हेर्नु है, सर्पले टोकेर उसको श्रीमान मर्छ, श्रीमती अब पेटमा बच्चा छ, एउटा बच्चा काखमा छ। त ऊ माइत जाँदाखेरि अब खोला तर्नुपर्छ, खोला पारी कसरी तार्ने, दुइटै बच्चासँगै तारौँ भने खोलाले बगाउँछ भने पहिले यो ठुलो बच्चालाई चाहिँ के हो भने ठुलो बच्चालाई पछि तार्छु, काखो बच्चालाई चाहिँ म आफै काखमा लिएर खोला तार्छु भनेर चाहिँ काखो बच्चालाई लिएर खोला तार्दाखेरि चाहिँ खोलाको बिचमा पुगेपछि अनि सानो अर्को ठुलो बच्चा पनि आउनु खोज्यो, बाबु नआइज नआइज भन्दा चाहिँ उसले अब खोलाको आवाज सुनेन, राम्रो सुन्न सकेन, त्यो बच्चालाई आऊ भनेर त ठान्यो, त्यो बच्चा खोलामा हाम फाल्यो। अनि छिटछिटो गरेर सानो बच्चा खोला पारी राखेर त्यो बच्चा बचाउँछु भनेर आउँदाखेरि त त्यो बच्चा त खोलाले बगाइगयो। अनि पार तारेको बच्चा पनि स्यालले आएर खाइसकेछ रुखबाट। हेर्नु है, त्यस्तो परिस्थितिमा त्यो महिलाको हालत कस्तो भयो होला। अनि ऊ चाहिँ पागल जस्तो भएर निर्वस्त्रै भएर त्यस्तो अवस्थामा अनि एकजना उसको माइती खलकबाट आएको कोही मान्छे भेट्छ, ए फलाना कहाँ जानु लाग्यो, माइती जानु लागेको, नजाऊ, तिम्रो माइतमा हिजो आगो लाएर बाबाआमा पनि सबै घरभित्रै पऱ्यो भन्छ। हो त्यस्तो घटना यस्तो दुःखको कुरा थुप्रै छन् कि जीवनमा यस्तो दुःखहरू आइरहन्छन् होइन। अहिले हामीलाई त्यति त आइपरिरहेको छैन नि त, त्यो ढङ्गले आइपरिरहेको छैन नि त हामीलाई। त्यसो भएकोले अहिले हामी अलिकति जीवन सुखी छँदाखेरि नै, अलिकति हात खुट्टा चल्दाखेरि नै, अलिकति हातमा दुई पैसा हुँदाखेरि नै, अलिक के नसम्म यसो भगवान बुद्धको चार धाम होइन, जहाँ भगवान बुद्धको जन्म भयो लुम्बिनी, जहाँ भगवानले चाहिँ सम्यक ज्ञान प्राप्त गर्नुभयो बुद्धगया, जहाँ भगवानले चाहिँ प्राणी कल्याणको लागि चाहिँ सद्धर्म देशमा धर्मचक्र गर्नुभयो सारनाथ, जहाँ अल्छी आलस्य व्यक्तिहरूलाई जाँगर आउनुको लागि उहाँले कुशीनगरमा देहत्याग गरिदिनु भयो। त्यस्ता पवित्र ठाउँमा पनि हामीले बेला बखतमा भ्रमण गर्नुपर्छ, जानुपर्छ। र आफ्नो छोराछोरीले पनि बाबुआमाको केही दुधको भार काट्ने हो भने त्यहाँ घुमाइदिनुपर्छ, जीवित छन् भने। छैनन् भने पनि आफू स्वयं गएर भए पनि त्यस्तो तीर्थ यात्रा गर्नु पनि एउटा धर्म साधनाको एउटा पक्ष हो, त्यो पनि हामीले गर्न सक्यो भने अति राम्रो हो। र अब उपरान्त चाहिँ तपाईँहरूलाई घरमा धोमङ पराउँदाखेरि के गर्नु पर्यो भन्दाखेरि धोमङ पर्दा पर्दै प्रवचन सुन्न सम्भव छैन। त्यसकारण अब तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि घरमा धोमङ पराउँदाखेरि खाना पकाउने, चिया पकाउने सबै अर्को मान्छे ल्याउनुपर्छ है। आफन्तहरू हुन्छ नि, ल तिमीहरूले चाहिँ भोलि आएर हाम्रो घरमा काम गरिदियो है भनेर त्यो घरको झिन्दा चाहिँ धोमङ नपढ पढि नसकुन्जेलसम्म सँगसँगै बस्ने है। अलिअलि बिचमा प्रवचनमा सुन्ने, नसुने पनि कानले मात्रै सुने पनि पवित्र भयो भने बस्ने है।
यो चाहिँ बडा घर लाग्यो यो। अनि म पढ्दैछु, उसले यो जुन उसको कथा आयो, उसले त्यो पार्नु पढ्दैन, यो आठौँ धर्म आउनु किन यो भनेर यस्तो रहेछ भन्छ है।
त्यसो भएकोले आकाशै खसोस् जमिनै भासियोस्। हेर्नु है, अहिले मैले मार भने नि, मार भने थाहा पाउनुभयो, चिन्नुभयो?
यो चाहिँ एकदम गर्दा हो मार भने
अहिले सुरुमा हामीलाई निन्द्रा आएको थियो त? आएन नि। किन आएन निन्द्रा भन्दाखेरि अहिले हामीले धर्म अभ्यासै गरेको छैन, निन्द्रा आउँदै आउँदै मार पनि आउँदैन। जब धर्म सुन्न थालेपछि निन्द्रा आउँछ। अनि के आयो? मार आयो। मारले बाण हान्यो। मारले बाण हानिसकेपछि जब हामी धर्म अभ्यास गर्छौँ, साधना सुन्न थाल्छौँ, अनि निन्द्रा आउँछ। हेर्नु है, यो कुरा हामीले पहिल्यै बुझ्नुपर्छ। अब मार आयो भने आफू सचेत हुनुपर्छ एकदम एकदम।
धम खोल्यो भने त यो याद भयो है, यो चाहिँ याद भयो। अनि एउटा कुरो चाहिँ है, मैले किताब एउटा अलिक भेटेको थियो, अलिक सोध्नु, यो आसाममा बस्ने बेलामा गुरु प्रवचन गर्ने बेलामा नसोध्नु है कुनै कुरा भनेर किताबमा भेटेको थियो।
हजुर, अहिले पहिला म यो हजुर हजुर
अब हामीले बिचमा तपाईँले टोक्नु सोध्नु नमिल्ने कि मिल्ने कि के हो भनेर आग्रह गरेँ मैले त्यो किताबमा एउटा पढेको थिएँ
हजुर अनि अहिले पछि भनौँ ल। अनि अब हजुरले धर्म ज्ञान सुन्दाखेरि निन्द्रा आयो भने निन्द्रा कसरी हटाउने, अल्छी आलस्य पनि आयो कसरी हटाउने भन्दाखेरि चाहिँ धर्म ज्ञान सुनेर जब चाहिँ पनिर कसरी बसिन्छ नि, यो मेरो अन्तिम अवसर पनि हुन सक्छ। हेर्नु है, यो धर्म सुन्ने अन्तिम बेला पनि हुन सक्छ। त्यसैले मैले सही ढङ्गसँग सुन्नुपर्छ भन्ने जस्तो कुराहरू ल्याएर भए पनि आफू आफूले सम्हालेर चाहिँ अनि सुन्नुपर्छ। नत्र भने त मार त एकदम चलाक छ, कति बेला आउँछ हामीलाई थाहा पनि हुँदैन हो त्यो। अब यो धोमङ पर्दाखेरि अब तपाईँहरू घरमा बसेर आफै नै पढ्नु हो भने थोरै थोरै गरेर पढ्नु भयो भने हुन्छ, थोरै थोरै गरेर पढ्ने, चिनो लाउने होइन, फेरि भोलिपल्ट त्यस्तो थोरै थोरै गरेर पढ्नु भए पनि हुन्छ। अब यसलाई अध्ययन गर्ने ढङ्गले पढ्ने एउटा तरिका भयो। अब आज हिजो लामा गुरुहरूले चाहिँ पाठ गर्ने ढङ्गले पढिदिनु भयो, त्यो पाठ गर्ने ढङ्गले फर्र पढ्ने भयो, त्यो पाठ गर्ने हो नि त। त्यसमा चाहिँ अब अर्थहरू गरिरहनु पनि त्यति अवसर हुँदैन, किनभने धोमङ सक्नु पऱ्यो, पाठ गरेर सक्नु पऱ्यो।
त्यो सर्रै पढ्ने भयो। त अध्ययन गर्ने चाहिँ पढ्दै मतलब बुझ्दै जाने, पढ्दै मतलब बुझ्दै जाने, त्यो अध्ययन गर्ने तरिकाले पढ्ने भयो हैन। त्यो तरिकाले चाहिँ तपाईँ गृहस्थीहरूले पनि योलाई पढ्नुपर्छ। त्यसकारण बुद्धको धर्म चाहिँ लामाको प्याउ होइन, लामाले मात्रै गर्ने होइन, हामी सबैले गर्ने हो यो। किनकि हामी कोही पनि अशान्त चाहँदैन, हामी सबै शान्ति चाहन्छौँ। शान्ति चाहने भइसकेपछि अनि भगवान बुद्धको धर्म चाहिँ लामा गुरुहरू मात्रै, भन्तेहरूले मात्रै गर्ने धर्म होइन यो। यो सबैको साझा हो, सबैले यो चाहिँ गर्न मिल्छ भन्ने कुराहरू भयो। अब यसपछि बुद्ध धर्म गर्दाखेरि चाहिँ हामीमा सबभन्दा पहिला धेपे वाङपो रे, हेर्नु है, श्रद्धा इन्द्रिय यो हुन जरुरी छ। श्रद्धा भनेको अहिले मैले बुझ्ने भाषामा विश्वास भन्ने गरेको छु। तपाईमा विश्वास हुनु पर्यो। तपाईमा विश्वास हुनुभन्दा मैले भन्नु खोजेको कुराहरू तपाईँले अब कतिको बुझ्नुहुन्छ, तपाईँ ढुक्क हुने अवस्थामा पुग्नु पर्यो। हेर्नु है, ढुक्क हुने अवस्थामा नै पुग्नुपर्छ यही जुनीमा। नत्र भने त्यहाँ नर्कको ढोका खुल्लायो होला, प्रेतको ढोका खुल्लायो होला, पशुलोकमा जाने ढोका खुल्लायो होला। त्यो ढोका खोल्नुन्जेलसम्म तपाईँ ढुक्क हुने अवस्था छैन। ढुक्क हुनलाई त्यो ढोका बन्द गर्नुपर्छ। त्यो ढोका बन्द गर्नलाई तपाईँसँग सम्यक दृष्टि हुनुपर्छ। हेर्नु है, सम्यक दृष्टि भनेको चाहिँ सही कुरा जानेको हेराइ, सही कुरा सही ढङ्गले हैन, वास्तविकता बुझेको सम्यक दृष्टि हुनुपर्छ। जबसम्म त्यो सम्यक दृष्टि छैन तबसम्म तपाईँ ढुक्क भएर बस्ने अवस्था छैन। त्यसैले त्यो सम्यक दृष्टि आउनलाई पहिला धेपा आउनु पर्यो, श्रद्धा आउनु पर्यो, विश्वास आउनु पर्यो। विश्वास केमा आउनु पर्यो? अन्धविश्वास त हामीसँग पहिलेदेखि छँदैछ, अन्धविश्वास त ल्याउनु पर्छ त परेन नि त है। सही विश्वास हुनु पर्यो। यसको लागि चाहिँ विश्वास हुने चाहिँ बुद्धमा तपाईँले विश्वास गर्नु पर्यो। हेर्नु है, धर्ममा विश्वास गर्नु पर्यो, सङ्घमा विश्वास गर्नु पर्यो, कर्म हेतु फलमा विश्वास, यो चारवटा विषयमा सही विश्वास हुनु पर्यो। त्यति विश्वास भएपछि तपाईँको लागि चाहिँ नरकको ढोका बन्द भयो। अब ढुक्क हुने बेला आयो, प्रेतको ढोका बन्द भयो, पशुको ढोका बन्द भयो रे। अब संसारबाट मुक्ति नपाएर पनि मरेपछि फेरि मान्छेको चोलामा आउने ढुक्क चाहिँ भइदियो होइन। कि त मान्छेको चोलामा आउँछ कि त स्वर्गलोकमै पुग्छ। यो दुइटा चाहिँ ढुक्क हुने काम हो। त्यसो भएकोले विश्वास बुद्धमा आउन पर्यो। त बुद्धमा विश्वास कसरी आइन्छ त भन्दाखेरि चाहिँ बुद्ध भन्ने चाहिँ हजुरहरूलाई के लाग्छ बुद्ध भन्ने के होला? ए लामो लामो कान भएको मूर्तिहरू पनि त्यही हो कि? त्यस्तो होइन। बुद्ध भनेको चाहिँ अविद्याको निन्द्राबाट बिउजेको रे। हेर्नु है, अविद्याको निन्द्राबाट जब बिउजिन्छ त्यो व्यक्ति जो हर व्यक्ति बुद्ध बन्छ। बुद्ध भने एकजनाको प्याउ होइन। तपाईँ पनि अविद्याको निन्द्राबाट बिउजिनु भयो भने तपाईँ पनि बुद्ध बन्न सक्छ। त्यसो तपाईँ विश्वास हुनु पर्यो। यदि मेरो मनको मैल पखाली अविद्यालाई हटाएँ भने म पनि बुद्ध बन्ने रहेछु भन्नेमा विश्वास हुनु पर्यो हैन। त्यो विश्वास भएपछि अब नमुना त लिनु पर्यो। अर्को बुद्ध भइसकेको व्यक्तिको नमुना लिनु पर्यो नि। त्यो नमुना लिनलाई बुद्धमा शरण गर्छ भने अर्को बुद्धलाई शरण, त्यो नमुना लिएको हुनु पर्यो नि त। आफै बुद्ध हैन, आफै बुद्ध हुनु पर्यो। र आफै बुद्ध हुनुको लागि अर्को बुद्ध भइसकेको व्यक्तिको नमुना लिनु पर्यो, उसले देखाएको बाटोमा हिँड्नु पर्यो। त्यसैले बुद्ध शरण गच्छामि भयो नि त। हो यसरी बुद्धमा विश्वास रे। हेर्नु है, अब हाम्रो अधिकांश हाम्रो नेपालका बुद्धिस्ट नै किन नहोस्, अब गैर बुद्धिस्ट त भन्नु नै के पर्यो, बुद्धिस्ट भएकाहरूले पनि बुद्धमा विश्वास छैन, भए पनि अन्धविश्वास छ। हेर्नु है, बुद्धलाई राम्रोसँग चिने, ए उनी एउटा राजकुमार थिए, एउटा राजाको छोरा थिए, अनि एक दिन यसो बाहिर घुम्न गएछन्, एउटा बिरामी देखेछन्, एउटा बुढो मान्छे देखेर मुर्दा देखेछन्, अनि दिक्क लगाएर आफ्नो भर्खर श्रीमती पनि छोडेर गएछन्, भागेछन् घरबाट भन्नेहरू मात्रै छन्। यहाँ सही ढङ्गले बुद्धलाई चिन्न सकेको छैन। त्यसकारण हामीले सही ढङ्गले बुद्धलाई चिन्न सक्नु पर्यो। सही ढङ्गले बुद्धलाई चिन्नको लागि तपाईँले अहिले हाम्रो यो नेपालमा एउटा थाङ्गा पनि राख्ने चलन छ, तपाईँले देख्नु भएको छैन? विभिन्न बिहारहरूमा छ नि। भगवान बुद्ध जब यो पृथ्वीमा सवार भयो, सबभन्दा पहिला बुद्धको स्वागत गर्न को आए रे? शिवजी आए रे। हेर्नु है, शिवजी कसरी आए? डमरू बजाउँदै आए रे, हैन? भगवानको चाहिँ जो अरूले त उसलाई पनि भगवान मान्दा हुन्, तर उसले मानेको भगवान चाहिँ भगवान बुद्ध अरे के। कार्तिकको मुख अष्टमीमा पशुपतिमा बुद्धको टोपी लाइन्छ, पञ्चबुद्ध लाइन्छ। यो तपाईँहरूलाई पनि थाहा होला यो कुरा।
किनकि शिव भगवानले भगवान बुद्धलाई भगवान मान्छन्। विष्णु पनि कुद्दै आए रे बुद्धको स्वागत गर्न, कसरी आए? शङ्ख फुक्दै आए रे। हेर्नु है, ब्रह्म देवता पनि कुद्दै आए रे भगवान बुद्धको स्वागत गर्न, कसरी आए? कुच्चो लाउँदै आए रे बाटोमा, भगवान बुद्धको चाहिँ चरण स्पर्श हुने कहीँ धुलो नहोस् भनेर कुच्चो लाउँदै आए रे। सरस्वती पनि कुद्दै आइन् रे, लुगा बिछाउँदै आइन् रे उनले चाहिँ। हेर्नु है, यमराज पनि कुद्दै आए रे बुद्धको स्वागत गर्न, दण्ड उठाएर चाहिँ दुष्ट आत्मालाई हटाउँदै आए रे उनी। शेषनाग पनि कुद्दै आएर आफू वाहन बने रे, भगवान बुद्ध आफ्नो शरीरमा राखेर चाहिँ यसो गरे रे। कुरो बुझ्नुभयो? यदि तपाईँले कुरो बुझ्नु भएको हो भने अब भगवान बुद्धको फोटोमाथि कुनै पनि देवी देवताको फोटो राख्न मिल्दैन। अब कुरो बुझ्नुभयो? एउटा पढाउने मास्टरको फोटोमाथि एउटा पढ्ने विद्यार्थीको फोटो राखेर हुन्छ? त्यो सुहाउँछ? सुहाउँदैन। भगवान बुद्धलाई जति सम्मान गर्नुपर्ने हो त्यो सम्मान भन्दा पनि माथि अरू कोही पनि हुँदैन। यदि त्यो पनि बुद्ध भयो भने ऊ मिल्छ, फेरि मिल्छ, बुद्ध भयो भने सबै मिल्छ। यदि बुद्ध नभएको व्यक्तिलाई बुद्धभन्दा पनि उच्च स्थान दियो भने त्यो हाम्रो हानि हुन्छ, नोक्सानी हुन्छ, हामीलाई फाइदा हुँदैन। तपाईँले भगवान बुद्धलाई 100% विश्वास नगरेको हुनेछ, त्यो कुरा बुझ्नुपर्छ। ती देवी देवताहरू त बुद्धको पछि लाग्छन् किनकि उनीहरू शान्ति चाहन्छन्, अशान्ति कसैलाई पनि चाहिँदैन। शान्तिको स्रोत भनेको भगवान बुद्ध भएकोले उनीहरू बुद्धको पछि लागेर हिँड्छन् रे। यो कुरा हामीले बुझ्नलाई धेरै वर्ष लाग्ला अझै, किनभने हाम्रो त बानी बिग्रिसक्यो, अरू अरू संस्कार आएर थुप्रिसकेका छन्, हाम्रो दिमागमा भरिसकेको छ। पहिले त्यो पुरै निकालेर फ्याँक्नु पर्यो, त्यो कति वर्ष त्यहीँ लाग्छ फेरि, हेर्नु है, त्यसो छ नि त। अब त्यस्ता कति कुसंस्कारहरू हाम्रो समाजमा छ, जसरी पनि आयो, मान्छे मरपर कुराहरू आयो यहाँ, त्यो कुराहरू आयो होइन, यी सबै कुराहरू यसरी अरूको भरमा आइरहेका थुप्रै छन्। त्यसकारण बुद्धमा विश्वास भनेको चाहिँ यदि मेरो मनमा पनि मेरो मनमा रहेको मैल, मनको मैल भने सुन्नुभयो होला नि, मनको मैल के हो? मनको मैल के हो? त्यो पानीले धोएर पखालिन्छ भनाइन्छ नि। बाहुनले चाहिँ खोलामा नुहाएर पाप पखाल्छ, लामाले चाहिँ के रे भनिन्छ नि। धर्ममा चाहिँ ब्राह्मण धर्महरूमा चाहिँ अब गङ्गामा नुहाएर पाप पखाल्ने भन्ने भनाइ छ एउटा, त बुद्धमा त्यसो हुँदैन। गङ्गामा नुहायो भने शरीरको मैल पखालिन्छ, त्यो सही कुरा हो, तर मनको मैल चाहिँ त्यसरी पखालिन सकिँदैन रे। मनको मैल पखाल्नको लागि चाहिँ मनको मैल के हो त? राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाह, कति कति 84,000 छन् यस्ता, कति कति यस्ता नकारात्मक सोच विचारहरू, यो मनको मैल हो। यसलाई पखाल्नको लागि चाहिँ साधनाको अभ्यासको जलबाट मात्रै पखाल्न सकिन्छ, न कि बाहिरको पानीले, होइन? त्यसो भएकोले अब बुद्धमा विश्वास भन्दाखेरि चाहिँ मेरो पनि मनको मैल पखाल्न सकेँ भनेदेखि म पनि बुद्ध हुन सक्ने रहेछु भन्ने आँट, साहस, जुन हिम्मत छ, त्यसलाई भनिन्छ बुद्धमा विश्वास। अब रह्यो कुरा मन, हाम्रो त यहाँ भाषै बिग्रिसक्यो। हामीले त मनको बारेमा कहिले पनि कुरै गर्दैनौँ। जहिले पनि आत्मा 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 भन्छौँ, मेरो आत्मालाई ठान्यो, ए मर्ने बेलामा जाँडसी माया खाना दियो आत्मा रोला भन्ने पनि छ नि। मान्छे हिँडिसकेपछि जाँड ल्याएर खुवाइदिन्छन् है। मर्ने पनि मलाई चाहिँ हिँडिरहे मलाई चाहिँ बाख्राको मासु भुटेको भुटुवा ल्याइदियो भन्नेहरू पनि छन्। मेरो आफन्त नै म देखेको छु त्यो भन्नेहरू, ए यो मर्ने बिचरा खुवाइदियो भन्ने खुवाइदिनेहरू पनि छन् त्यहाँ फेरि, होइन? तर वास्तवमै भन्ने हो भने यो मन भन्ने हामीले यो मन भन्नेको भाषा हामीले त्यति हाम्रो समाजबाट लोप भइसक्यो यो, होइन? यो भगवान बुद्धको भाषा हो। भगवान बुद्धले आत्माको भाषा बोल्नुहुन्न, उहाँ मनको भाषा बोल्नुहुन्छ। हामीसँग मन छ कि छैन ल भन्नुहोस् त? मन छ होला हामीसँग? मन छ कि छैन? पहिला यो थाहा पाउनु पऱ्यो। पहिला ध्यान भनेको नै मनले मनलाई हेर्ने हो। मन छ कि छैन हामीसँग? यदि हामीसँग मन नहुँदो हो त एउटा हामी त ढुङ्गो जस्तै हुँदो हो के अरे, होइन? मन कहाँनिर छ? टुप्पीदेखि लिएर तल कहाँनिर बसेको छ मन भन्दाखेरि यहीँनिर बसेको छ भनेर भन्ने अवस्था पनि छैन। के छ? मन त शरीरमा सबै अङ्ग सबै इन्द्रियहरूमा व्यापक रूपमा फैलिएको छ मन। जुन दिन हाम्रो मृत्यु हुन्छ अनि मन जान्छ यहाँबाट, मनले यो घर छोडिदिन्छ, हो कि होइन त?
हो, त्यो मनलाई चाहिँ सफा गर्न कतिको सम्भव छ? मनलाई सफा गरेर सफा हुन्छ कि हुँदैन भन्दाखेरि अब हामी माथि छेसमा पानी चढाएछौँ नि त, सातवटा कचमा पिङमा पानी चढाउँछौँ नि त। त्यो पानी चढाएको कारण के त? बुद्धलाई प्यास लागेर पानी चढाएको हो। त्यो बुद्धको मूर्तिले पानी खान्छ? खान्छ? खाने भए त बेलुका फ्याँक्नु जानै परेन नि त। त्यो पानी किन चढाएको थियो? हेर्नु है, कुरो गहिरो छ। यो सबै अर्थ बुझेर हामी पानी चढायो भने पानीको सही अर्थ लाग्छ। यति अब भगवान्ले चढायो भने उयो हाम्रो हिन्दू पारा हुन्छ फेरि, ए भगवान् छैन कहीँ होला नि, देखाएको छैन फेरि कहीँ होला नि भनी भयो। पानी र मनको स्वभाव मिल्छ। हेर्नु है, पानी र हाम्रो मनको स्वभाव मिल्छ। पानी जतिसुकै धमिलो किन नहोस्, त्यसको स्वभाव सङ्लो नै हुन्छ। पानीको वास्तविकता सङ्लो नै हुन्छ। यदि पानीको वास्तविकता सङ्लो नहुँदो हो त त्यो धमिलो पानीलाई सङ्लो पार्न सम्भवै हुँदैन। त्यो धमिलो त धमिलोपन आकस्मिक आएको धमिल्याएको मात्रै हो। पानीको आफ्नै स्वरूप चाहिँ जहिले पनि सफाइ हुन्छ। त्यस्तै हाम्रो मन लोभ लालचहरूले रिसले जेसुकै धमिलो बनाए तापनि मनको वास्तविक स्वरूप चाहिँ शुद्धै हुन्छ, त्यो बुद्ध समान हुन्छ, हैन? हो, त्योसँग मिल्दोजुल्दो छ। जसरी पानी धमिलोलाई सफा गर्न सकिन्छ, त्यसै गरी मेरो मन अहिले धमिलो त छ, यसलाई पनि सफा गरेमा सफा हुँदो रहेछ र बुद्ध बन्न सक्छ भन्ने विश्वास जगाउनलाई पानी चढाएको हो। आर्गम भन्छ नि पानी चढायो होइन, पाद्यम भने पानी चढाउँछ हो त्यो। त्यसकारण अनि यो हामीसँग मन छ, मनको आफ्नै वास्तविक स्वरूप चाहिँ कञ्चन शुद्ध रहेछ, त्यो बुद्ध समान रहेछ। तर हामी चाहिँ मनको शुद्धताबाट हामी के भयो, दूर भयो, टाढियौँ। अनि मनको नक्कली पक्ष राग रिस मोह लोभ लालच यसलाई नै सही भन्दा नै पक्कन पुग्यौँ। अनि त्यसको फल के भयो? दुःख पाइयो, दुःख भयो। त हेर्नुहोस् है, दुःख यसरी आउँछ। यदि हामीले उहिले मनको स्वभाव बुझ्ने हो भने हामी यसरी फस्नुपर्ने थिएन, हामी जन्मिनु पर्ने थिएन, बुढो हुनुपर्ने थिएन, रोगी हुनुपर्ने थिएन, मर्नु पर्ने थिएन, आफन्तबाट छुट्नु पर्ने थिएन, मन नपरेका मान्छेहरूसँग भेट्नु पर्ने थिएन। उहिले हामी बुद्ध भइसक्यौँ। ल हेर्नुहोस्, यति बुद्धहरू आएर गइसके, बुद्ध एउटा मात्रै होइन नि त। हाम्रो पालाको बुद्ध चाहिँ शाक्यमुनि गौतम बुद्ध भयो। उहाँभन्दा पहिला अर्को बुद्ध आएको थियो, कनकमुनि बुद्ध। उहाँभन्दा पहिला होइन, शाक्यमुनिभन्दा पहिला काश्यप बुद्ध आएको थियो, उहाँभन्दा पहिला कनकमुनि, उहाँभन्दा पहिला क्रकुसन्द बुद्ध, त्योभन्दा पहिला दिपङ्कर, कति हो कति हो बुद्धहरू आएर गइसके। हामी चाहिँ कमलको फुल मुनतिर बसेको भ्यागुतो चाहिँ घुवा भएर बसिरह्यौँ यहाँ। कमलको फुल त टाउकोमा छ नि, तर त्यसको बास्ना हामीले लिन सकेनौँ, हामी भ्यागुतो भएर बस्यौँ। बुद्ध त हाम्रै घरमा जन्मेको हो नि त, हाम्रै घरमा जन्मेको हुन्, तर हामी कमलको फुल मुनतिर भ्यागुतो जस्तो भएर बस्यौँ। कमलको फुलमा त बास्ना होला, भमरा माउरीलाई कति रस लिएर जान्छ उहाँ। त हामी त्यही मुनतिर छ, हामी त्यो बास्ना खान पाएनौँ रे। हामी कति अभागी भयौँ त। एक किसिमले भाग्यमानी हौँ, बुद्ध हाम्रो घरमा आइसक्नु भएको छ, जन्मिसक्नु भएको छ। तर हामी दुर्भाग्य के हो भने हामी त्यसो रस लिन सकेनौँ। हामी त मूर्ति पूजक भयौँ, मूर्ति मात्रै पूजा गर्ने भयौँ। हेर्नु है, वास्तविक बुद्धको पूजा गरेर हामीले जानेनौँ है। मूर्ति त राखेको छ, मूर्ति पनि घुम्छौँ हामी, हातमा माला पनि हुन्छ, हेर्नु है, बत्ती पनि बाल्छौँ होइन, अनि फ्याफुजी भनेर पुरा अब ढोग्ने होइन, दण्डवत ढोग पनि हामी गर्छौँ होइन, लामाहरू पनि ल्याएर पूजा पनि गरिन्छ। फेरि मरपरमा ढ्याउरो बजाएर जेसुकै भयो भने आफ्नो एउटा गरिन्छ। तर त्यति मात्रैले हामीले बुद्ध धर्मबाट फाइदा लिएको हुने छैन। बुद्ध धर्मबाट फाइदा लिनलाई यो मनको मैल धुनै पर्ने हुन्छ। तपाईँले त्यो कसले धुन्छ? तपाईँ आफैले धुनु पर्यो, अरूलाई धुवाएर धुनेवाला छैन। अरूले त अरू लामा गुरुहरू कुनै पनि त्यो सहयोग गर्ने त बाटो देखाउने मात्रै हो। स्वयं बुद्ध तपाईँको अगाडि आए पनि तपाईँलाई बाटो देखाउने मात्रै हो, उहाँले गर्ने काम त्यति हो। अगाडि त तपाईँ आफै नै सर्नुपर्छ अरे। त्यो भएर धम्पे छेल क्याप्सु छियो भन्नुको अर्थ चाहिँ आफै नै डटेर मनको मैल पखाल्ने साधना गर्नु रे। त्यो गर्यो भने फाइदा लियो, तपाईँ चलाक भयो। होइन भने त्यो अन्धविश्वास, कर्मकाण्ड यतिमै सीमित रहन्छ, धर्म पनि त्यतिमै सीमित रहन्छ। यसरी हामीले सही धर्म बुझ्न जरुरी छ। हो त्यो भयो। अब अर्को एउटा कुरा भनौँ, अब धेरै समय चाहिँ म 5-10 मिनट, 5-7 मिनट भनौँ। अर्को एउटा कुरा चाहिँ अब यो अलिकति तपाईलाई नयाँ पनि हुनसक्छ। पञ्चखण्ड रे, हेर्नु है, पञ्चखण्ड भनेको के हो त? हामीसँग पाँचवटा कुरा छ अरे, पाँचवटा डङ्गुर छ अरे। रूपखण्ड भनेको के? रूप भनेको आँखाले देख्ने रूप छ नि, हाड मासु शरीर रूप भयो। त्यसपछि वेदना खण्ड अरे, वेदना भनेको मलाई दुःख भयो सुख भयो अनुभव भइरहन्छ नि, वेदना खण्ड अरे। संज्ञा खण्ड अरे, ए हामीले पहिला हामी जमाना छन् यस्ता गरेका थियौँ नि, उस्तो भोग गरेका थियौँ नि, यस्ता दुःख पाएका थियौँ नि भनेर सम्झना आउँछ नि, सारा सम्झना आएको चाहिँ धुसिके पुग्यो, संज्ञा खण्ड भयो। त्यसपछि संस्कार खण्ड अरे, अनि यो रूप खण्डहरूलाई अगाडि बढाउनलाई उपकार गर्ने चेतनाहरू चाहिँ संस्कार खण्ड भयो। विज्ञान खण्ड अरे, यो त्यो त्यो भनेर जान्ने मनलाई विज्ञान खण्ड। यो पञ्चखण्डलाई नै भगवान गौतम बुद्धले मूल विषय बनाएको छ। यही नै हो सच्चाइ, यहाँनिर छ। यो पञ्चखण्डले यो भवचक्र सिपा खोलोमा कसरी घुमिरहेको छ त भन्ने कुरा चाहिँ तपाईँ गोमामा जाँदाखेरि सिपा खोलो भवचक्र हेरेर थाहा पाउनुपर्छ। सबभन्दा पहिला त्यहाँ के छ त? त्यो सिपा खोलो त राक्षसले समातेको छ, चक्र त त्यो मृत्यु हो। त्यसको भित्रपट्टि त्यहाँ 12वटा कडीहरू छन् हैन। अविद्या, अविद्या भएपछि संस्कार भयो, संस्कार भएपछि विज्ञान भयो, विज्ञान भएपछि नामरूप भयो, नामरूप भएपछि खडायतन भयो, खडायतन भएपछि स्पर्श भयो, स्पर्श भएपछि वेदना भयो, वेदना भएपछि तृष्णा भयो, तृष्णा भएपछि उपादान भयो, उपादान भएपछि कर्म भव भयो, कर्म भव भएपछि जाति, जाति भएपछि जरामरण भयो रे। यो भवचक्र। सबभन्दा पहिला हाम्रो दुर्भाग्य भनौँ चाहिँ अविद्या रे। हेर्नु है, अब यो अविद्या चाहिँ कहिलेदेखि थियो त भन्दाखेरि यो अर्थ बुझ्नलाई तपाईले कुखुरा र कुखुराको अन्डाको कुराहरू बुझ्नुपर्ने हुन्छ। कुखुरा पहिला भयो कि अन्डा पहिला भयो, यो प्रश्न आउँछ। अहिले पनि सोध्छन् नि, कुखुरा पहिला भयो होइन, अन्डा भएर कुखुरा भयो, अन्डा पहिला हुनुपर्छ भन्ने आउँछ फेरि। अनि बिना कुखुरा अन्डा कसरी भयो त? उसो भए कुखुरै पहिला भयो भनिदिउँ, अनि बिना अन्डा कुखुरा कसरी भयो त भनेर सयौँ वर्ष बिताए पनि यसको हल हुन्छ त? यसको प्रश्नको उत्तर पाइएला त? पाइँदैन नि त, हैन? कि त अब बिना अन्डाको कुखुरा एउटा भएको हुनु पर्यो, कि त बिना कुखुराको अन्डा भएको पनि हुनु पर्यो। त्यो त सम्भव छ त? प्रकृतिको नियममा त्यो सम्भव छैन, बौद्ध धर्ममा त्यो सम्भव छैन। अरूमा त भन्छन् पहिला चाहिँ भगवान्ले पैदा गरेको भन्छन्, तर कुन चाहिँ पैदा गरेको त्यो भन्दैन फेरि तिनीहरूले। कुखुरा पहिला गर्यो अन्डा पहिला भन्दैन फेरि तिनीहरूले। पहिला त भगवान्ले सृष्टि गरेका हुन् नि भन्छन्, अनि कुन चाहिँ सृष्टि गर्यो, कुखुरा सृष्टि गर्यो त्यो भन्दैन फेरि तिनीहरूले। त्यसो भएकोले यो हाम्रो भव संसारको यात्राको सुरुवात यहाँदेखि हामी थियौँ, यहाँदेखि उपरान्त हामी थिएनौँ भन्ने चाहिँ बुद्ध धर्म मानिँदैन। अनादिकालदेखि हामी आइरहेका छौँ। अनादिकालदेखि भन्नुको मतलब यहाँदेखि यता हामी थियौँ, यहाँदेखि उता हामी थिएनौँ भन्ने नै छैन रे। त्यसकारण अब यो यात्राको सुरुवात त हामीले थाहा पनि छैन, थाहा पाउन जरुरी पनि छैन, त्यो थाहा पाएर फाइदा पनि छैन। फाइदा त त्यहाँ छ, यसको अन्त सम्भव छ कि छैन, यो हो कुरो। बुद्धिमानी त त्यहाँ हुन्छ। यो दुःखद यात्रा जहाँ हामीले आँसुको धारा बगाइरहेका छौँ, रगतको खोला बगाइरहेका छौँ, हड्डीका थुप्रा जम्मा गरिरहेका छौँ, यो यात्रा टुङ्गिन सम्भव छ कि छैन, कुरो त्यहाँनिर हो। केराको दाना तपाईँको हत्केलामा भएको केराको दानाको सुरुवात त हामीलाई थाहा छैन नि। यो केराको दाना पहिलाको बिउबाट आएको, त्यो बिउ अर्को बिउबाट आएको कता होइन, तर हातमा भएको केराको दाना आगोमा फुटिदियो भने त्यो टुङ्गेको टुङ्ग्यो नि त, त्यसको यात्रा टुङ्गेन। अब त्यसले नयाँ केराको पैदा गर्न सक्दैन। त्यस्तै यो अविद्यालाई पनि हामीले टुङ्ग्याउन सक्यो भनेदेखि फेरि भवचक्र बन्दैन, फेरि आँसुको धारा बगाउनु पर्दैन, रगतको खोला बगाउनु पर्दैन, मुर्दा बनाएर हड्डीका थुप्रा जम्मा गर्नु पर्दैन। राम्रा राम्रा घर बनाएको हुन्छ, राम्रो घर बनाएर के गर्नु, त्यहाँबाट लास निकाल्नुपर्छ फेरि, के पर्दैन। भगवान गौतम बुद्धको पालामा एकजना बाहुनी रहेछन्, गरिबी बाहुनी, एकदमै गरिबी, तर उनी सुन्दरी राम्री थिइन्। धनी मान्छेको केटासँग बिहा भएछ। हेर्नु है, अब बाहुनीहरूको त एउटा के हुन्छ भने प्रायः जसो अब छोरै जन्मोस् भन्ने हुन्छ के अरे, छोरालाई बढी महत्त्व दिन्छन् के अरे। अनि पहिला चाहिँ बुहारीलाई बेसरी हेला गरेर दल्यो दल्यो काममा लाग्यो बेसरी त्यसो गरेछ। अनि बुहारीको पेटमा बच्चा भयो, बच्चा भएपछि छोरा जन्मियो।
ल हाम्रो नाति हुनुभयो भने सासूले पनि राम्रो गर्ने बुहारीलाई, ससुराले पनि राम्रो गर्ने बुहारीलाई, फेरि सबैले माथि पुऱ्याउनु थाले। छोरा पनि जन्मियो, त्यो छोरालाई सर्पले डसेर मार्यो। हेर्नु है, अब त्यो बुहारीलाई वज्रपात भयो कि भयो नि त। उसले त उनीहरूले हेला गर्थ्यो, त्यो छोराको कारणले उसलाई सम्मान पाइरहेको थियो। छोरा मरेपछि फेरि उसलाई फेरि पहिलाकै व्यवहार हुन थालेपछि उसले त्यो छोराको लासलाई फ्याँक्न नसकेर अनि मेरो बच्चा सुतिरहेको थियो, उठाइदियो उठाइदियो, पागल जस्तो गरेर थाल्थ्यो। अनि कसैले भन्यो भगवान् बुद्ध कहाँ जाऊ, उनले उठाइदिन्छन् भनेपछि त्यति बेला बुद्ध जीवितै हुनुहुन्थ्यो। अनि उनले भगवान् बुद्ध कहाँ गएर मेरो छोरालाई उठाइदियो भनेपछि बुद्धले यसो हेर्नु, मेरो बच्चा त मरिसक्यो, कैयौँ दिन बितिसक्यो, अब यो तेरो बच्चा मऱ्यो भनेर पनि उसलाई त बुझ्ने अवस्था छैन त्यहाँ, ऊ त पागल जस्तो भइसक्यो मान्छे। अनि भगवान् बुद्धले हुन्छ तिमी जाऊ, कसैको घरबाट एक औँजली सर्स्यौँ मागेर लिएर आऊ, त्यो सर्स्यौँको दाना म फुकेर छर्किदिन्छु नि बच्चा उठ्छ भन्नु है। हुन्छ म अहिले लिएर आउँछु भने पख, तर यस्तो घरबाट ल्याऊ जस्तो घरमा मान्छे नमरेको होस् त्यो घरबाट ल्याऊ है भनेर बुद्धको टेक्निक हो त्यो। बुद्धले यस्तो ढङ्गले मान्छेलाई ज्ञानमा ल्याउनुहुन्थ्यो। अनि तुरुन्तै सर्स्यौँ भन्नु, ल मेरो बच्चा उठ्छ अरे, एक मुठी पनि सर्स्यौँ भने पुग्छ अरे भनेपछि एक डालै लैजाउ न सर्स्यौँ, किन एक मुठी यदि बच्चा उठ्छ भने मान्छेले सर्स्यौँ दिए। पख पख तिम्रो घरमा मान्छे मरेको छैन भने ए मेरो पोहोर सालमा फलाना मरेको थियो नि भने त्यो त हुँदैन अरे, नमरेको घर भनेछ भने त्यहाँ त्यो काम लागेन। कैयौँ घरमा चारे कहीँ पनि मान्छे नमरेको घर पाएन। हेर्नु है। अनि थकित भएर भगवान् बुद्ध कहाँ आएर त्यो केटीको नाम कृषा गौतमी भन्छ। अनि कृषा तिमीले सर्स्यौँ पायौ भन्दाखेरि सर्स्यौँ त पाएन भगवान्, म आफूले पाएँ भन्यो उसले। उसको ज्ञान खुलिसक्यो त्यहाँनिर, हेर्नु है त्यहाँ उसको ज्ञान खुलिसक्यो, उसले मृत्युलाई चिन्यो। त्यसो भएकोले यो संसारको यात्रा टुङ्ग्याउने नै हो भने चाहिँ हामीले सही धर्म गरेर टुङ्ग्याउने सम्भावना छ। यसको उपचार उपाय पनि छ। यो उपायलाई चाहिँ भगवान् बुद्धले बताउनु भएको छ। यसैलाई धम्म भनिन्छ, सद्धर्म भनिन्छ। यो सद्धर्म जीवनमा अपनायो भने हामीले पनि यो आँसुको धारा टुङ्ग्याउन सकिन्छ, रगतको खोला टुङ्ग्याउन, यसलाई निको पार्न सकिन्छ। हड्डीका थुप्रा अब उपरान्त जम्मा गर्नुपर्ने छैन। हो, त्यसरी चाहिँ धम्मम शरणम गच्छामि छोल क्याप्सु छियो भनेको कारण चाहिँ त्यो रहेछ। त्यसकारण हामीले धर्म अभ्यास गर्दाखेरि चाहिँ जबसम्म हामीले चाहिँ सच्चाइ जान्दैनौँ तबसम्म फेरि पूजाआजा गरेर पुण्य त पाइन्छ है, फेरि पुण्य चाहिँ पाइन्छ, पुण्य त पाइन्छ, त्यो पुण्यको फल भोग्ने फेरि संसारमा आउनुपर्छ। समस्या त्यो छ। फेरि संसारमा आएपछि के हुन्छ, हाड मासुको शरीर लिएर आउनु पर्यो, ल खुवाउनु पऱ्यो कि पऱ्यो नि त, खुवाउनु पऱ्यो कि पऱ्यो नि त, खुवाएर मात्रै पुग्छ त, बाथरुम जानु पऱ्यो फेरि। हेर्नु है, खायो कि बाथरुम, खायो कि बाथरुम, डरलाग्दो हो यो। हाम्रो चोला भनेको दुवैपट्टि प्वाल परेको बोरा जस्तो हो, जति खाए पनि नपुग्ने, जति खाए पनि नपुग्ने। अहिले चाहिँ पुग्यो छ त, पुग्यो छैन नि। यताउता गऱ्यो, चाहे त्यो पूजा होस्, चाहे बिहाको भोज भतेर बिहाको पार्टी होस्, अन्तिममा के हुन्छ, खानामै पुगेर टुङ्गिन्छ है। नाच्ने गाउने पनि हुन्छ नि त्यहाँ, त नाच्ने गाउनेको आँखा, तेस्रो आँखा चाहिँ खानामा पुगिरहेको हुन्छ, खाना ठिक भयो कि भएन उहाँ हरेक ठाउँमा। त्यसरी यो डरलाग्दो चिज हो यो। त्यसकारण अब हाम्रो पेट कस्तो होला, यो खाएको छ, खाएको छ, खाएको छ। त्यसकारण अब यो यात्रा हामीले टुङ्ग्याउने हो कि होइन, सही ढङ्गले टुङ्ग्याउने हो र निर्वाणै प्राप्त गर्ने हो। अब उपरान्त हामीले कहिले पनि खाना खान नपर्ने अवस्थामा प्राप्त गर्ने हो भने चाहिँ अनि बुद्धत्व प्राप्त गर्नुपर्छ, अरहत्व बन्नुपर्छ, निर्वाण प्राप्त गर्नुपर्छ भन्ने अर्थ चाहिँ यो हो। हस् त यति भन्दै अब यो यसरी हाम्रो विक्रमजीको घरमा यसो धोमाङ पाठ गरेको, लामा गुरुहरू आएर यहाँ धोमाङ पाठ गर्नुभयो, छोक पूजा लुङदार राखेको, त्यति पनि तपाईँले चाहिँ तपाईँ आफ्नो परिवारबाट चाहिँ यस शुभ कार्य हामीले घेवा भन्छौँ, हामीले मैले त्यसलाई घेवै भन्छु किन, अब घेवा भन्ने शब्द कहाँ प्रयोग पनि होला, तर यसलाई कुशल कर्म भनिन्छ। यो राम्रो कर्म, शुभ कर्मलाई घेवा भनिन्छ। यस कुशल कर्ममा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सहभागी भएर अनि पुण्य प्राप्त गर्नुभएका व्यक्तिहरूको पुण्यलाई पनि अनि आजको दिनमा नै भगवान् बुद्धहरूले गरेको अनि ज्ञानको सम्भार अरहतहरू बोधिसत्व सबैले गरेको छ। एक ठाउँमै हाम्रो मनको भावनाले एक ढिक्का एउटै डल्लो गरेर मिसाएर त्यो पुण्यको शक्तिले चाहिँ त्यति पनि प्राणीहरूको सुख र हित आउने स्रोत भनेको चाहिँ भगवान् बुद्धको शासन हो। यो बुद्धको शासन चाहिँ चिरकालसम्म जीवित रहनेछ। अनि यसरी गरेको पुण्यको प्रभावले भगवान् बुद्धहरूको आशय के हो, कल्याणमित्र गुरुहरूको आशय के हो, त्यो पनि छिटोभन्दा छिटो पुरा भएर जानेछ। अनि यो पुण्यको कारणले अनि विभिन्न गोम्बा बिहारमा बस्नुभएका भिक्षु भिक्षुणीहरू पनि झै झगडा नगरेर एक आपसमा मेलमिलाप भएर अनि लेख्ने पढ्ने ध्यान गर्ने जस्ता 10 धर्म आचरणमा लाउनुहुनेछ। एवं प्रकारले शुभ कार्य गरेको कारणले गर्दाखेरि संसारमा अनि समय अनुकूल वर्षा भएर चाहिँ सबै खेतीपातीहरू सबै चाहिँ सफ्रेर जानेछ, राम्रो भएर जानेछ। एवं प्रकारले यस कारणले चाहिँ भइपरि आएको यस महामारी रोग, जुन अहिले महामारी रोगको सामना गर्नु परिरहेछ, यी महामारी रोगहरू पनि छिटोभन्दा छिटो शान्त भएर जानेछ। र विशेष गरेर अनि शासनका अनि दानपति उहाँहरूको जीवनमा आइपर्ने सबै अप्ठ्यारापनहरू भगवान बुद्ध धर्म सङ्घको विशेष गरेर धोमङ पाठ गराएको झिल्ला प्रसादले चाहिँ शीघ्र त्यो अप्ठ्यारापनहरू हटेर गएर दीर्घायु, सुस्वास्थ्य, यश, ऐश्वर्य जस्ता उत्तरोत्तर प्रगति भएर अन्ततोगतो उहाँले बुद्धत्व प्राप्त गर्न सकोस् भनेर हामी छोटो पुण्य परिणाम पनि गरौँ।